144 वर्षमा लाग्ने महाकुम्भ मेला भारतमा जनवरी 13 देखि सुरु भइरहेको छ। भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा जनवरी 13बाट सुरु भएको यस मेला फेब्रुअरी 26सम्म लाग्नेछ। कुम्भ र महाकुम्भ मेलाको आफ्नै विशेषताहरू रहेका छन्। आउनुहोस्, आज हामी यसै विषयवस्तु अन्तर्गत रहेर कुम्भ मेला र महाकुम्भ मेलाको बारेमा चाहिँ चर्चा गर्नेछौँ। भिडियो अन्तिम समय हेरेर चाहिँ कुम्भ मेला र महाकुम्भ मेलाको बारेमा चाहिँ पुरा जानकारी लिनुहोला। तपाईँहरूलाई चाहिँ हाम्रो प्रस्तुति कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि साथीहरू, तपाईँहरू चाहिँ हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने यस्तै यस्तै नयाँ कुराको जानकारी जान्नको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब लागौँ साथीहरू आजको विषयवस्तु अन्तर्गत। कुम्भ मेला हिन्दू धर्मावलम्बीहरूको एक महान स्नान पर्व हो। यो मेला पृथ्वीमा जम्मा 12 स्थानहरू मात्र लगाउन सकिने कुरा शास्त्रहरूले इङ्गित गरेको भए पनि हालसम्म 5वटा स्थानहरू मात्र पत्ता लागेको छन्, जसमध्ये भारतका 4 ठाउँमा प्रत्येक 3 वर्षको अन्तरालमा लाग्दछ भने एक कुम्भ स्थल नेपालमा पर्दछ। ती स्थलहरू निम्न प्रकारका रहेका छन्: इलाहाबाद उत्तर प्रदेश, उज्जैन मध्य प्रदेश, नासिक महाराष्ट्र, हरिद्वार उत्तराखण्ड, चारधाम बाराह क्षेत्र, सुनसरी नेपाल। यो मेला एक स्थानमा प्रत्येक 12 वर्षमा लाग्दछ। हिन्दू धर्मका सबै ग्रन्थहरूमा कुम्भ मेलाको वर्णन गरिएको पाइन्छ। धर्म ग्रन्थका अनुसार जो मानिस कुम्भ मेलामा स्नान गर्दछ त्यो मानिस सम्पूर्ण पापहरूबाट मुक्त भएर पुण्यको भागी बन्दछ भन्ने मान्यता रहेको छ। कुम्भको शाब्दिक अर्थ कलश वा घडा हो। वैदिक युगमा घडालाई कुम्भ भनिन्थ्यो। संस्कृत विज्ञका अनुसार ऋग्वेदमा घडालाई कुम्भ भनिएको छ। घडा घाटमा स्नान गर्न र पानी सङ्ग्रह गर्न प्रयोग गरिन्थ्यो। माटो, तामा र पित्तलका घैला निर्माण गरिन्थे। मन्दिरमा चढाउन वा विशेष दान गर्न सुनका घडा बनाइन्थे। हिन्दूहरूको कुनै पनि यज्ञ पूजा गर्दा कलश वा घडाको स्थापनाबाट सुरु गर्नु नै कुम्भको प्रतीक हो। कुम्भ मेला 4 प्रकारका हुन्छन्। 12 वर्षको मेलालाई पूर्ण कुम्भ भनिन्छ। त्यो मेला प्रयागराजमा मात्र लाग्न सक्दछ भने 6-6 वर्षमा लाग्ने मेलालाई अर्ध कुम्भ भनिन्छ। त्यो प्रयागराज र हरिद्वारमा लाग्दछ। वार्षिक स्नानलाई कुम्भ भनिन्छ। यो चारवटै स्थानमा हुन्छ। आखिर के हो त महाकुम्भ? 12वटा पूर्ण कुम्भको चक्रलाई महाकुम्भ भनिन्छ। अर्थात् महाकुम्भ प्रत्येक 144 वर्षपछि 2 शताब्दी छोएर आउँछ। यसपटकको मेला महाकुम्भ हो। यसअघिको महाकुम्भ मेला सन् 1882मा आयोजना भएको थियो। भारतमा अहिले चलिरहेको महाकुम्भ मेलामा 46 करोडभन्दा बढी भक्तजनहरूले दर्शन गरिसकेका छन् भने मेलाका लागि 1,50,000 टेन्ट, 1,49,000 शौचालय, 3,000 भान्साघर र 99 पार्किङ स्थल बनाइएको छ। मेलामा प्रति रात 10 लाख मानिसले यस्ता सुविधा प्रयोग गर्न सक्छन्। भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा जनवरी 13 अर्थात् सोमबारदेखि महाकुम्भ मेला सुरु भएको छ। यो विश्वको सबैभन्दा ठुलो धार्मिक मेला हो। सन् 2017मा युनेस्कोले कुम्भ मेलालाई अभौतिक सांस्कृतिक विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। सन् 2013को कुम्भ मेलामा अहिलेसम्मका धेरै 12 करोड मानिस सहभागी भएको भनिएको थियो। यसपटक यसको 4 गुणाभन्दा धेरै 50 करोडभन्दा बढीले कुम्भ स्नान गर्ने दावी गरिएको छ। यो मेला पौष पूर्णिमादेखि महाशिवरात्रि अर्थात् जनवरी 13देखि फेब्रुअरी 26सम्म 45 दिन चल्नेछ। मेलाको पहिलो दिन सोमबार मात्रै करिब 1.5 करोड मानिसले कुम्भ स्नान गरेको बताइएको छ। कुम्भ मेला अवधिमा हिन्दू धर्मावलम्बीका 4 महत्त्वपूर्ण तिथि माघे सङ्क्रान्ति, मौनी औँसी, वसन्त पञ्चमी र महाशिवरात्रि पर्नेछन्। यी 4 दिनको विशेष स्नान समारोहलाई शाही स्नान भनिन्थ्यो। यसपटकबाट अमृत स्नान नामकरण गरिएको छ। मङ्गलबार माघे सङ्क्रान्तिको पहिलो अमृत स्नान सम्पन्न भइसकेको छ। कुम्भको नाममा यति ठुलो धार्मिक तीर्थ मेलाको उत्पत्ति र विकास कसरी भयो, यसबारे विभिन्न किंवदन्तीहरू छन्। यसमध्ये दुईवटा किंवदन्तीहरू प्रचलित रहेका छन्। कुम्भ मेलाका मुख्य दुई पौराणिक किंवदन्ती वैकुण्ठबाट अमृत हरण र समुद्र मन्थनसँग जोडिएका छन्। पहिलो कथा अनुसार ऋषि काश्यपका दुई पत्नी थिए, कन्दु र वनिता। कन्दुले पतिसँग 1000 सन्तानको माग गरिन्। उनले 1000 अन्डा पाइन् र तिनबाट 1000 प्रकारका विषालु सर्प निस्किए। उनी नागमाताको नामले प्रख्यात भइन्। वनिताले थोरै र सामर्थ्य सन्तानको अपेक्षा गरिन्। उनले दुई अन्डा पाइन्, अरुण र गरुड उनका दुई छोरा थिए। तर कन्द्रुले वनितालाई छलले दासी बनाइन्। माताको दास मुक्तिका लागि गरुडलाई वैकुण्ठबाट अमृत चोरेर ल्याउन भनियो। गरुड वैकुण्ठ गए, भगवान विष्णुको अगाडिबाट अमृतको घडा उठाएर ल्याए। गरुड आफ्नो वाहन बन्ने शर्तमा विष्णुले अमृत घडा दिन राजी भए। जब गरुडले घडा वैकुण्ठबाट लिएर आउँदै थिए, 4 ठाउँमा अमृतको केही थोपा पोखियो। ती 4 स्थानमा कुम्भ स्नान र मेलाको प्रारम्भ सुरु भयो। दोस्रो कथा अनुसार दैत्य र दानवको समुद्र मन्थन गर्दा निस्केका 14 रत्नमध्ये एक अमृत घडा थियो। अमृत घडा वैद्यराज धन्वन्तरीको हातमा थियो। तर जब अमृत कसले खाने भन्ने विषयमा सुर र असुर बीच विवाद भयो। दैत्यराज बलिको एक सेना स्वरभानु घडा खोसेर आकाशमा उड्यो। देवराज इन्द्रका छोरा जयन्तसँग पनि आकाशमा उड्ने क्षमता थियो। इन्द्रले जयन्तलाई स्वरभानुबाट अमृत घडा खोस्न आदेश दिए। आकाशमै स्वरभानु र जयन्तबीच अमृत घडा खोसाखोस हुँदा चार स्थानमा अमृतको थोपा चुहियो र ती चार स्थानमै कुम्भ स्नान र मेला प्रारम्भ भयो। यी दुवै किंवदन्तीमा कुम्भ स्नान र मेलाको उत्पत्तिको कथा अमृत घडासँग जोडिन्छ। यसरी किंवदन्तीका अनुसार अमृत खसेका ती चार स्थानबाट चाहिँ कुम्भ स्नान र मेलाको प्रारम्भ सुरु भएको भनी भनाइरहेको छ। पूर्ण कुम्भ 12 वर्षमा र महाकुम्भ 12 पूर्ण कुम्भ वर्षमा हुने अवधारणा समुद्र मन्थनको किंवदन्तीसँग जोडिएर बनेको हो। कथाअनुसार देवराज इन्द्रको छोरा जयन्तलाई दैत्यराज बलिको सिपाही स्वरभानुबाट अमृत घडा खोसेर स्वर्ग पुग्न 12 दिन लागेको थियो। स्वर्गलोकको एक दिन बराबर पृथ्वीलोकको एक वर्ष हुन्छ भन्ने मान्यता 12 वर्षको अवधारणामा बनेको हो। प्रयागराज मेलाको अवधि सूर्य, चन्द्र र बृहस्पति ग्रहको ज्योतिषीय स्थान गणनामा आधारित हुन्छ। त्यतिखेर प्रयागराज कुम्भ मेला लाग्दछ जब सूर्य र चन्द्र मकर राशि र बृहस्पति ग्रह वृष राशिमा हुन्छ। गङ्गा, यमुना र सरस्वती नदीको सङ्गम स्थललाई प्रयागराज भनिन्छ। हिन्दू विश्वास अनुसार यो त्यो स्थान हो जहाँ सृष्टिकर्ता ब्रह्माले धरतीको पहिलो यज्ञ गरेका थिए। प्रयागराजको अर्थ तीर्थहरूमध्येको सर्वश्रेष्ठ तीर्थ हो। प्रयागराज तीन नदी गङ्गा, यमुना र सरस्वतीको त्रिवेणी हो। तर रोचक कुरा के छ भने त्यहाँ गङ्गा र यमुना मात्र मिसिएको देखिन्छ, सरस्वती नदी भने देखिँदैन। तर हिन्दूहरू सरस्वती नदी भित्रभित्रै बग्दै आएर त्रिवेणीमा मिसिन्छ भन्ने विश्वास गर्छन्। किनकि प्राचीन हिन्दू ग्रन्थमा गङ्गा र यमुनाकै जस्तो सरस्वती नदीको पनि ठूलो चर्चा र प्रशंसा महिमा गान छ। भगवान कृष्णले काशी र द्वारिका बीचको यात्रा सरस्वती नदी हुँदै नौकाबाट गर्दथे भन्ने वर्णन गरिएको छ। महाकुम्भ मेलाको तयारी 1.5 वर्ष अघिदेखि सुरु गरिएको थियो। यसको व्यवस्थापनमा 6382 करोड खर्च र 2 लाख करोडको आम्दानी हुने अपेक्षा छ। मेलामा 45,000 परिवारले रोजगार पाएका छन्। कुम्भ मेला 32 किलोमिटर क्षेत्रमा फैलिएको छ। प्रति 100 किलोमिटरको दूरीमा एक प्रहरी हुने गरी 40,000 भन्दा बढी प्रहरी र 15,000 भन्दा बढी स्वयंसेवक परिचालित रहेका छन्। निशुल्कदेखि प्रति रात 1,25,000सम्म पर्ने बासको व्यवस्थापन मिलाइएको छ। भनिन्छ कुम्भ मेला अन्तरिक्षबाट देखिन्छ। सन् 2013 को कुम्भ मेलाको तस्बिर अन्तरिक्षबाट भारतीय अन्तरिक्ष संस्था इसरोले खिचेर सार्वजनिक गरेको थियो। यसपटकको महाकुम्भ सन् 2013 को कुम्भभन्दा धेरै ठुलो हुनेछ। 40 भन्दा बढी देशबाट मानिस कुम्भ स्नान गर्न प्रयागराजमा पुग्ने अनुमान गरिएको छ। हस्त साथीहरू, यो त भयो कुम्भ र महाकुम्भ मेलाको बारेमा किंवदन्ती र विस्तृत रूपमा जानकारी। मैले हाम्रो देश नेपालमा हुने विभिन्न मेलाहरू र धार्मिक स्थलहरूको बारेमा पनि भिडियो बनाएको छु। यदि तपाईँहरूले हेर्नुभएको छैन भने मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। जसमध्ये दुप्चेश्वर महादेव, साली नदी र जालपा देवी मन्दिर जस्ता धार्मिक स्थलहरूको पनि भिडियो मेरो युट्युब च्यानलमा राखेको छु। यदि तपाईँहरूले हेर्नुभएको छैन भने ती धार्मिक स्थलहरूको बारेमा पनि जानकारी लिन सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। तपाईँहरू को कसले चाहिँ महाकुम्भ मेलाको स्नान गर्नुभएको छ, यदि गर्नुभएको छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। हस्त, धन्यवाद।